त्यसमध्ये पनि प्रतिनिधित्वको रूपमा एकजना मनोज केसी समयजीको फेसबुकमा प्राप्त प्रश्नलाई राख्दैछु। नेपाली राजनीतिमा इमान कहिले आउला? बेइमानहरूलाई तह लगाउन के गर्नु पर्ला? संविधान संशोधन कि विचार संशोधन? राम राज्य, श्रम राज्य, भ्रम राज्यलाई कसरी सन्तुलनमा ल्याउन सकिएला?
इमान भन्ने कुरा राजनीतिमा कहिले पनि आउँदैन, कहीँ पनि आउँदैन।
इमान भएकाहरू राजनीतिमै आउँदैनन् अथवा इमान भएकाहरू राजनीतिमा आए पनि बिग्रिन्छ।
आउँदैन। अब त्यसमा चाहिँ के छ त भन्दाखेरि कहीँ चाहिँ अब फरक होला, कहीँ चाहिँ अलि कोही इमान्दार पनि होलान्, कोही फटाहा पनि होलान्। अस्तिको जनजोल के अरे जेनजी आन्दोलन जुन छ त्यो चाहिँ के हो त?
जेनजी आन्दोलन,
आन्दोलन किन भयो? किनभने अब नेपालमा सबै नेताहरू बेइमान त छैनन्। नेपालमा इमान भएका एकदमै महात्मा जस्ता एकदमै स्वच्छ हृदयका नेताहरू पनि छन्। तर के भयो त भन्दाखेरि अलिकति पापी, लोभी पापी नेताहरू बढी भयो क्या। अनि व्यवस्थामा चाहिँ उनीहरूको हालीमुहाली भयो। हालीमुहाली भएपछि के हुन्छ त भन्दाखेरि देश चाहिँ राम्रोसँग हुँदैन, अव्यवस्थित हुन्छ।
जो हामीले देखिसकेका छौँ। अब हामी अब प्रेक्षालयमा जान्छौँ।
हामीले देखिसकेका छौँ।
इजलासको प्रेक्षालयमा भएका सहभागीका हामी केही प्रतिनिधि प्रश्न लिन्छौँ। तपाईँहरूमध्ये कोही मन्त्रीज्यूलाई कुनै प्रश्न राख्न सक्नुहुन्छ? आफ्नो परिचय दिएर संक्षेपमा आफ्नो प्रश्न राखिदिनु होला।
नमस्कार, म आवास पोखरेल। हजुरहरूप्रति अब मैले हजुरहरू भनेर सम्माननीय प्रधानमन्त्रीज्यू र उहाँको नेतृत्वमा भएको मन्त्री परिषद भन्न खोजेको, उहाँहरूप्रति चाहिँ नेपालको जेनजी समूह मात्रै नभएर जेनजी समूह, मिलेनियल, ब्रुमर वा अल्फा वा बिटा समूहको पनि धेरै हजुरहरूप्रति चाहिँ आशा र भरोसा छ। तर फेरि यसो भन्दै गर्दा सरकारको र जेनजी समूहप्रति चाहिँ एउटा फन्डामेन्टल ग्याप देखिन्छ क्या अन्डरस्ट्यान्डिङमा चाहिँ। सरकार के भन्छ भने मेरो चाहिँ हामी चाहिँ चुनावी सरकार हौँ, हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ चुनाव गराउँछौँ, अरू विकासका कामहरू, अरू यावत कामहरू चाहिँ हुँदै गर्छ भन्छ सरकार एकतिर। तर फेरि जेनजी समूहको माग के छ भने बरु चुनाव हुँदै गरोस्, तर तपाईँहरूले त यो सरकारले हजुर होइन, बरु चुनाव हुँदै गरोस्, तर उहाँको पहिलो प्राथमिकता भनेको त के हुनु पर्यो अहिलेको सरकारको भन्दाखेरि चाहिँ नयाँ नयाँ निर्णय हुनु पर्यो।
बरु चुनाव नहोस् तर भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्छ।
हरेक दिन किन निर्णय गर्दैन सरकार, हरेक दिन किन नयाँ नीति ल्याउँदैन, हरेक दिन किन नयाँ योजना तर्जुमा गर्दैन भन्ने चाहिँ जेनजीको छ। तर यो अहिलेको अवस्थामा होला सरकारमा विभिन्न चुनौतीहरू होला हजुरहरूलाई, तर जति चुनौती छ त्यति नै यो सरकारलाई त अब इतिहासमै नभएको अवसर पनि छ। त्यो अवसरलाई चाहिँ हजुरले कसरी सदुपयोग गर्नुहुन्छ?
जेनजीहरू भनेको युवाहरू भयो, अहिले सरकारमा भएकोहरू भनेको अलि बुढाहरू छ है, एउटा फरक चाहिँ त्यहाँ भयो। अब सरकार बनाउने बेलामा नै जेनजीहरूले यो बुढाहरूलाई नराखेर युवाहरूलाई नै राख्नुपर्छ भनेर राखेको भए